सत्संगमा हजुरहरू आउनुभएको छ, यहाँको एक शब्दलाई पनि यदि लिएर जानुहुन्छ र जीवनमा उतार्नुहुन्छ, धारण गर्नुहुन्छ भने त्यही एक शब्दले हजुरको जीवनलाई सुधार्ने काम गर्दछ। राजा परीक्षितजी सानो उमरमा नै ठूलो राजभार सम्हाल्न परेको छ। श्री राजा परीक्षितले एक दिन मनमा विचार गर्नुभयो, राजा परीक्षितजी महाराज आफ्नो राज्यको भ्रमण गर्दै हुनुहुन्छ। मैले हिजो चर्चा गरेको थिएँ, त्यो देशका प्रजा सुखी हुन्छन् जुन देशको राजालाई केवल आफ्नो पदको चिन्ता मात्र नभएर जनताको चिन्ता हुन्छ। केवल आफ्नो इज्जत मान प्रतिष्ठा सम्मानको मात्र ख्याल नभएर जनताको स्थितिको ख्याल हुन्छ, त्यो राजा महान हुन्छ। राजा परीक्षितजीको राज्य कस्तो छ? राजा परीक्षित आफ्नो राज्यमा विचरण गर्नुहुन्छ, कोही दुखी त छैनन्। राजाको धर्म हो महाराज, यदि हजुरको देशमा कोही दुखी छन्, कोही पीडित छन् भने तुरन्त न्याय गर्नु राजधर्म हो। राजा परीक्षितजी हेर्दै हुनुहुन्थ्यो, हिँड्ने क्रममा सबैतिर आफ्नो पूर्वजको प्रशंसा सुनेर अत्यन्त आनन्दित हुनुभयो र एक ठाउँमा एउटी गाई रोइरहेकी छिन्। धर्मरूपी वृषभ यानि धर्मरूपी गोरुको चरण काटिएको छ। यो दृश्य देखेर राजा परीक्षित अत्यन्त आश्चर्यचकित हुनुभयो। राजा नजदिक गएर सोध्नुहुन्छ, हजुरको यो हालत कसले गरिदियो? मलाई भन्नुहोस्, म त्यो पापीलाई तुरन्त दण्ड दिन्छु, तुरन्त सजा दिन्छु। तर धर्मरूपी वृषभ भन्दछन्, महाराज मेरो चरण काटिएको छ, गौमाता रोइराख्नु भएको छ, दुःख हामीलाई परेको छ, तर महाराज म हजुरलाई निवेदन गर्न चाहन्छु, कसैले पनि हामीलाई दुःख दिएकै छैन। यो बाणी कसको हो? एउटा वृषभको, धर्मरूपी वृषभको बाणी। राजाको मनमा भाव आउँदैछ, यदि यो साधारण वृषभ भएको भए यस्तो बाणी आउँदैन थियो होला। वृषभ भन्दछन्, महाराज दुनियाँमा कोही पनि व्यक्ति यस्तो बनेकै छैन जसले हामीलाई दुःख दिन सकोस्। दुनियाँमा कसैले कसैलाई दुःख दिनै सक्दैन। हामीहरू भन्छौँ त्यो व्यक्तिले मलाई दुःख दियो र फलानाले मलाई सुख दियो। न कसैले हजुरलाई सुख दिन सक्छ, न कसैले हजुरलाई दुःख दिन सक्छ। सुख र दुःख भनेको त हामी आफूबाट नै प्राप्त गर्ने चिज हो। कसैले हजुरको अपमान गर्यो, कसैले हजुरलाई इग्नोर गर्यो, त्यो बेलामा हजुरले आफ्नो मनलाई आफै दुखाउनु भयो। त्यो व्यक्तिले भनेको छैन कि त दुःखी होस् भनेको छैन। कसैको कर्मबाट हामी आफै दुःखी हुन्छौँ र आफै सुखी हुन्छौँ। हाम्रो दुःख र सुखको चाबी या फिर हाम्रो दुःख र सुखको रिमोट हामीसँगै छ। यदि अन्दरबाट भित्रबाट हामी दुःखी हुन नचाहेदेखि दुनियाँमा यस्तो कुनै पनि ताकत छैन, दुनियाँमा यस्तो कुनै पनि शक्ति छैन जसले हजुरलाई दुःख दिन सकोस्। वृषभ भन्नुहुन्छ, कोही कसैलाई दुःख दिँदैन, कोही कसैलाई सुख दिँदैन। महाराज, वास्तवमा हामीहरू आफ्नो कर्मको फलबाट नै दुःख र सुखलाई प्राप्त गर्छौँ। हामीले कसैलाई दुःख दिएका छौँ भने हामीले दुःखी हुनपर्छ, कसैलाई सुख दिएका छौँ भने हामीले पनि सुखी हुन पाइन्छ। आफ्नो कर्म अनुसार दुःख र सुखको निर्माता हामी स्वयं बन्दछौँ। यो बाणी सुनिसकेपछि राजाको मनमा यो भाव आयो, यो साधारण गोरु होइन, साक्षात धर्म हो। र ती गाई साधारण होइन, साक्षात धरती माताको अवतार। गौ माता रुनु भएको छ, यानि जब पाप बढ्छ तब धरती पनि रुन्छिन्। धरतीमा पापको भार बढिसकेपछि पृथ्वी मैया भन्नुहुन्छ, दुनियाँमा चाहे कितना भी जति पनि फोहोर हजुर फालिदिनुहोस्, काठमाडौँ सिटीमा हजुरको घरको आसपास गन्दगी होला, कचडाको ढेर होला, फोहोर फालिएको होला, धरती मातालाई त पीडा हुन्छ। धरती पनि आमा हो। यदि हजुरमाथि कसैले फोहोरको थुप्रो लगेर हालिदियो भने हजुरलाई कति कष्ट हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तै धरती पनि आमा हुन्। त्यहाँमाथि फोहोर फाल्दा, गन्दगी फाल्दा दुःख हुन्छ, कष्ट हुन्छ, तर पनि धरती आमाले आफ्नो बाल बच्चा सम्झेर त्यसमा दुःखी हुनुहुन्न। जुन प्रकारले एउटा सानो बच्चाले आमाको गोदमा, काखमा गन्दगी गरिदियो भने त्यो बेला आमा त्यो बच्चासँग रिसाउन मिल्दैन, किन मेरो काखमा गन्दगी गरेको भनेर बालकसँग आमा रिसाउँदिनन्। त्यसै प्रकारले धरती मैया पनि हामीसँग रिसाउनुहुन्न। तर धरती मातालाई कहिले कष्ट हुन्छ त भन्दा जब हामीहरू पाप गर्छौँ, अन्याय गर्छौँ, चोरी गर्छौँ, अधर्मको मार्गमा चल्छौँ, जब यो धरतीमा पापको भार बढ्दछ त्यो समय धरतीलाई वास्तवमा दुःख हुन्छ, वास्तवमा कष्ट हुन्छ। तब गाईको रूप धारण गरेर रोइराख्नु भएको थियो। राजा परीक्षित यो दृश्यलाई देखेर चिन्तित हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। त्यही समय कालो व्यक्ति आइपुग्यो। राजाले हेर्नुभयो, प्रश्न गर्नुभयो, तिमी को हौ र यहाँ किन आउनुको कारण के हो? तब त्यो कालो पुरुषले भन्दछ कि महाराज, म कली हुँ, मेरो नाम कली हो। राजा परीक्षितले सुन्नुभयो, कली र यहाँ किन आएका छौ? कली भन्दछ, भगवानको जाने बित्तिकै, भगवान कृष्णजीको परम धाम गमन हुने बित्तिकै धरतीमा कलियुगको आगमन भयो र अहिले हामी कलियुगमा नै छौँ। राजा परीक्षित भन्नुहुन्छ, मेरो राज्यमा तिम्रो लागि कुनै जग्गा छैन, कुनै स्थान छैन, यहाँबाट भर्खरै जाऊ। अब कली भन्दछ, महाराज हजुर चक्रवर्ती सम्राट हुनुहुन्छ, चारैतिर हजुरको साम्राज्य छ, यदि हजुरले मलाई आफ्नो राज्यबाट निकालिदिनु भयो भने म कहाँ जाने, कसको शरणमा जाने? कलीमा लाख अवगुण छ तर एउटा सद्गुण छ। राजा परीक्षितले कलीको एक गुणलाई हेर्नुभयो, बस्नको लागि आदेश दिनुभयो। राजा परीक्षितले चारवटा कोठा कलीलाई बस्नको लागि दिनुभयो, चारवटा जग्गा, चारवटा स्थान दिनुभयो। त्यो चारवटा स्थान के हो? द्युतम, पानम, स्त्रिया, सोना। द्युतम यानि जहाँ हजुरहरू यो खेल्नुहुन्छ, के भन्छ त्यसलाई, जुवा, जुवा खेल्नुहुन्छ। जुवा थाहा छ कि छैन? बुझ्नुभयो हजुर? अब तीज आउँदैछ, तीजपछि दशहरा आउँदैछ, दसैँ आउँदैछ, र दसैँमा त काठमाडौँ खाली हुन्छ, सबैजना आफ्नो आफ्नो गाउँ जानुहुन्छ है। को को गाउँ जानुहुन्छ हात उठाउनुहोस् त। प्राय सबै जानुहुन्छ। गाउँमा गएर दसैँको समयमा फेरि खुब तास खेलिन्छ, खुब। त्यो तास खेल्नु भनेको जुवा खेल्नु हो। र राजा परीक्षितले कलीलाई जुवा तासमा बस्नको लागि आदेश दियो, यानि सबकोही दशैंमा कलीसँग भेट्नेवाला छन्। जसले जुवा खेल्यो त्यो कलीको सङ्गतमा पर्यो। यदि हजुर कलियुगमा रहेर पनि कलीबाट टाढा बस्न चाहनुहुन्छ भने जुवा नखेल्नुहोला। जुवा खेलेर कमाएको धनले हजुरलाई आबाद गर्दैन, त्यो धनले हजुरलाई बर्बाद गरिदिन्छ। जुवाको धन हाम्रो जीवनको लागि अत्यन्त हानिकारक हो। त्यही भएर जुवा खेल्न हुँदैन। पानम, जो व्यक्ति मदिरा पान गर्छ, हजुरहरू त गर्नुहुन्न होला, अब आमाहरू त कहिले पनि गर्नुहुन्न, यो त म ग्यारेन्टी लिन सक्छु। यति भरोसा, यति विश्वास मलाई हजुरहरूप्रति छ, हजुरहरूले कहिले नै मदिरा पान गर्नुभएको छैन होला। मेरो कुरा सच हो भने दुईटै हात उठाएर ताली बजाउनुहोस्। किनकि पण्डालमा ज्यादा सङ्ख्या आमाहरूको छ। आमाहरूले मदिरा पान गर्नुहुन्न भन्ने ग्यारेन्टी मैले लिएको छु, बाबाहरूको बारेमा भन्न सक्दिनँ। प्यार से बोलो, थोड़ा जोर से बोलो न प्यारे।
राधे राधे।
ए मेरी आमा, आमा, ओ आमा, थोड़ा जोर से बोलो ना। जहाँ व्यक्तिले मदिरा पान गर्छ त्यहाँ कलीको बास हुन्छ, कसैले रोक्न सक्दैन। त्यही भएर मदिरा पान नगर्नु, जुवा तास नखेल्नु। तेस्रो नम्बर।